Welcome students, सबैलाई फेरि एकपटक स्वागत छ हाम्रो यो इन्स्ट्यान्ट म्याथ साइन्स युट्युब च्यानलमा। आज हामी डिस्कस गर्न जाँदैछौँ घाताङ्कयुक्त समीकरण मतलब एक्सपोनेन्सियल इक्वेसनको बारेमा। What is exponential equation? Exponential equation अथवा घाताङ्कयुक्त समीकरण भनेको के त? जस्तो हामीसँग कुनै एउटा इक्वेसन छ, मानौँ 4x = 8। यस्तो इक्वेसन के भयो, यसमा एक्सपोनेन्ट छैन, जस्तो एक्सको पावरमा केही छैन, यसलाई के भन्छ त भन्दा लिनियर इक्वेसन भयो। त्यस्तै गरी हामीसँग मानौँ अब 2 को पावर x = 4, यस्तो इक्वेसन छ भने यो के भयो त, यसमा चाहिँ के भएको छ त भन्दा यहाँ एक्सपोनेन्ट इन्भल्भ भएको छ, त्यही भएर यो के भयो त पावरमा कुनै के छ एउटा भन्दा पावरमा चाहिँ एउटा भेरिएबल छ, यसलाई के भनिन्छ त भन्दा घाताङ्कयुक्त समीकरण। र यही भेरिएबलको भ्यालु हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। जसरी हामीले यसलाई यसमा फाइन्ड गर्छौँ, जस्तो एक्सको भ्यालु पत्ता लगाउनु पऱ्यो भने एक्स इक्वल टु के हुन्छ त, दुवैतिर 4ले डिभाइड गर्दाखेरि यता 4ले डिभाइड गर्दा 8/4 हुन्छ। यसरी एक्सको भ्यालु कति आउँछ, 2 आउँछ। त्यस्तै गरी यसमा कसरी निकाल्न सकिन्छ होला त भने 2 को पावर एक्स इक्वल टु 2 को पावर 2 र दुईटैको बेस बराबर भएको कारणले पावर के हुन्छ, बराबर हुन्छ भनेर एक्स इक्वल टु 2 हामीले लेख्न सकिन्छ। र एक्सपोनेन्सियल इक्वेसनलाई सल्भ गर्नको लागि हामीसँग एक दुईवटा ल छ, दुई कन्डिसनहरू छ। यसलाई हामीले लज अफ इन्डिसेस पनि भन्न सकिन्छ। जस्तो पहिलोमा के छ भने if a को पावर x equal to a को पावर y, then दुईटैको बेस के भयो त सेम भएको कारणले यो एक्स र वाई के हुन्छ, बराबर हुन्छ भन्ने हुन्छ। Then x equal to y भन्न लेख्न सकिन्छ। त्यस्तै गरी इफ दुई नम्बरमा if a को power x equal to 1 then x equal to 0। यसको लागि कसरी हामीले एक्सप्लेन गर्न सकिन्छ त भन्दा ए को पावर x इक्वल टु 1 भयो भने एक्सको भ्यालु कति 0 हुन्छ। कसरी हुन्छ त भन्दा जस्तो हामीलाई थाहै छ पहिल्यै अघिल्लो क्लासहरूमा लज अफ इन्डिसेसमा हामीले के पढेको छ त भन्दा समथिङको पावर 0 भनेको के हुन्छ, 1 हुन्छ। त्यही भएर ए को पावर एक्स भनेको अब ए को पावरमा कति भ्यालु आयो भने 1 हुन्छ त भन्दा ए को पावरमा 0 भयो भने बल्ल 1 हुन्छ। र हामीले दुइटैको बेस के छ, ए छ। दुइटैको बेस ए भएपछि यो पावरलाई के गर्ने, इक्वेट गर्ने, एक्स इक्वल टु कति हुन्छ त 0 हुन्छ। यसरी समथिङको पावर एक्स इक्वल टु अथवा समथिङको पावर समथिङ इक्वल टु 1 छ भने माथि पावरको भ्यालु कति हुन्छ त 0 हुन्छ। यसरी हामीले यसलाई बुझ्न सक्छौँ। र यो एक्सपोनेन्सियल इक्वेसनलाई सल्भ गर्ने तरिका हामी एक्जाम्पलबाट, एक दुईवटा एक्जाम्पलबाट हामीले क्लियर हुने गरी सिक्छौँ है त। र यसपछि हामीले इक्वेसन सल्भ गर्दा यो दुईवटा कन्डिसन सधैँ याद गर्नुपर्ने हुन्छ। If ए को पावर एक्स इक्वल टु ए को पावर why, मतलब बेस दुइटैको बराबर छ भने, दुवैतिरको टर्मको बराबर छ भने पावर के हुन्छ त यिनीहरूको पावर पनि बराबर मान्नुपर्छ। र त्यस्तै गरी ए को पावर एक्स इक्वल टु 1 छ भने त्यस्तो बेलामा एक्सको भ्यालु, पावरको भ्यालु कति हुन्छ त 0 हुन्छ भनेर हामीले एज्युम गर्नुपर्छ, मान्नुपर्छ। यो दुईवटा कन्डिसन के हुन्छ त भन्दा एक्सपोनेन्सियल इक्वेसनमा लागु हुन्छ। र हामी अब एक्जाम्पलबाट जाउँ। र फर्स्ट इक्जाम्पल हामी हेरौँ। फर्स्ट इक्जाम्पलमा हामीसँग यहाँ के छ भने 3 को पावर x minus 1 equal to 27 छ। 3 को पावरमा कति छ, एक्स माइनस 1 छ र यसको भ्यालु कति छ, इक्वल टु कति छ, 27 छ। हामीले यहाँबाट के गर्नुपर्छ, एक्सको भ्यालु पत्ता लगाउनुपर्छ। जस्तो हामीसँग यहाँ फर्स्ट कन्डिसन छ ए को पावर एक्स इक्वल टु ए को पावर why, हामीले के गर्नु पऱ्यो, बेस दुइटैलाई सेम बनाउनु पऱ्यो। पहिला बेस सेम बनाएपछि पावरलाई इक्वेट गर्ने है त। अब यसलाई हामीले कसरी लेख्न सकिन्छ, 3 को पावर एक्स माइनस 1 जुन छ यसलाई यतिकै राख्यो, 27 भनेको 3 को पावर कति हुन्छ, 3 को पावर 3, 3 त्यहाँ 9, 9 त्यहाँ 27, 3 को पावर 3 गऱ्यो भने कति हुन्छ, 27 हुन्छ। अब के भयो, हामी दुई यहाँनिर के भयो, दुइटैको बेस 3 भयो। अब पावर के गर्न सकिन्छ, हामीले इक्वेट गर्न सकिन्छ। भन्नुको मतलब यो 3 3 त बेस सेम भयो, यसलाई काटिदिउँ र एक्स माइनस यसले के इम्प्लाइज गर्छ त भन्दा x equal to x minus 1, यो पावर के हुन्छ त, पावर दुइटै बराबर, भन्नुको मतलब एक्स माइनस 1 र 3 के हुन्छ त बराबर हुन्छ। एक्स माइनस 1 इक्वल टु कति भयो, 3 हुन्छ। और अब यो एक्सको भ्यालु निकाल्न त हामीले यहाँबाट सकिहालिन्छ। एक्स इक्वल टु कति भयो त 3 यता छँदैछ, यो माइनस यता जाँदा प्लस 1 भयो र एक्सको भ्यालु कति आयो त 3 प्लस 1 4 आयो। एक्सको भ्यालु कति रहेछ त 4 रहेछ। यो नै के भयो, यसको एन्सर भयो। त्यस्तै गरी हामीले यहाँ अर्को इक्जाम्पल हेरौँ। 5 को पावर 2x minus 1 equal to 1 छ। यहाँ दुइटैको बेस के गर्नुपर्छ, हामीले बराबर बनाउनुपर्छ। अब 5 को पावर कति हुँदा चाहिँ 5 को भ्यालु, त्यसको भ्यालु 1 हुन्छ त भन्दा अर 5 को पावर 2x minus 1 लाई यत्तिकै राखौँ। 1 भ्यालु हुनलाई समथिङको पावर कति हुनुपर्छ, 0 हुनुपर्छ। त्यस्तै गरी यो 5 को पावर पनि 0 गरिदियो भने हामीले कति हुन्छ, 5 को पावर 0 को भ्यालु कति हुन्छ, 1 हुन्छ। र यो 5 को पावर 0 भनेको 1 भइसकेपछि अब यहाँ दुईटैको बेस के छ त? बराबर छ, 5 छ। यो बेसलाई छोडेर हामीले के गरौँ त? पावरलाई चाहिँ इक्वेट गर्न सकिन्छ। यो पावर र यो पावर के भयो त? बराबर गर्न सकियो। Therefore 2x minus 1 equal to कति हुने भयो त? 0 हुने भयो। अब यसलाई सल्भ गर्ने, अर 2x equal to कति होला त? यो 0 को 0 छ, यो माइनस 1 यता आउँदा के हुन्छ त? प्लस 1 हुन्छ। यसरी 1 लेख्न सकियो। अर एक्स इक्वल टु कति भयो त? यो 2ले चाहिँ यता के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। X upon x equal to 1 upon 2। यो चाहिँ के भयो त? यसको आन्सर भयो x equal to 1 upon 2। यसरी हामीले फाइन्ड गर्न सकिन्छ। त्यसपछि हामी हेरौँ, हामीसँग थर्ड इक्जाम्पल यहाँ छ, ए को power x divided by a square equal to 1। हामीले यहाँ चाहिँ डिभिजन रुल लगाउनु पर्ने हुन्छ। सबभन्दा पहिला डिभिजन रुल। डिभिजन रुलले के भन्छ त भन्दा ए को पावर m divided by ए को पावर n भयो भने यसको भ्यालु कति हुन्छ? ए को पावर m minus n हुन्छ। त्यस्तै गरी हामीसँग ए को power x divided by ए को ए स्क्वायर छ भने अब पावर के हुन्छ त? दुईटाको घट्छ, यो लेख्नु पर्यो पहिला। अर ए को पावर यही डिभिजन रुल अनुसार पावर चाहिँ घट्छ, एक्स माइनस 2 हुन्छ, इक्वल टु कति छ त? 1 छ। यो दुइटैको बेस सेम भएकोले एउटा बेस ए लेखियो र पावर चाहिँ डिभिजन भएकोले घट्ने भएर एक्स माइनस 2मा के गर्यो त? लेखियो र इक्वल टु कति छ? 1 छ। यसलाई जस्ताको तस्तै राखियो। त्यस्तै गरी अब हामीले के गर्नुपर्छ त भन्दा बेसलाई सेम बनाउनुपर्छ। यहाँ ए छ, यता 1 छ। यो 1लाई ए को पावरमा कति राख्यो भने 1 हुन्छ त्यो हेर्नु पर्यो। ए को पावरमा अथवा समथिङको पावरमा जतिसुकै होस् त्यसको पावरमा 0 राखेपछि मात्रै के हुन्छ? 1 हुन्छ। त्यही भएको कारणले ए को power x minus 2 equal to कति गर्न सकियो त भन्दा 1 भनेको ए को पावर 0, ए को पावर 0को भ्यालु कति हो त? 1 हो। अर अब हेरौँ दुइटैको बेस के छ? सेम छ। बेस सेम भएपछि पावरलाई के गर्न सकिन्छ? इक्वेट गर्न सकिन्छ। बेस सेम भइहाल्यो, यो पावर चाहिँ के भयो त? बराबर भयो। भनेपछि x minus 2 equal to कति हुने भयो त? 0 हुने भयो। र यहाँबाट हामीले के गर्न सकिन्छ त भन्दा एक्सको भ्यालु निकाल्न सकिन्छ। एक्स इक्वल टु कति भयो त? यो 0, यो 0 त 0 छ, यो माइनस 2 यता जाँदा प्लस 2 भयो, 0 प्लस 2 भनेको 2 भयो। एक्स इक्वल टु 2 यसरी पत्ता लगाउन सकिन्छ। यो भयो थर्ड इक्जाम्पल। र त्यसपछि हामी फोर्थ इक्जाम्पल हेरौँ। फोर्थ इक्जाम्पलमा हामीसँग के छ त भन्दा एक्सको 2 को power x square equal to 16, 2 को power x square equal to कति भयो? 16। यो चाहिँ हामीसँग फोर्थ इक्जाम्पल छ, फोर्थ इक्वेसन छ। यसमा हामीले के गर्न सकिन्छ त भन्दा जस्तो यो एक्स स्क्वायरलाई हामीले अहिले इग्नोर गरौँ, यसलाई एउटा टर्म मानौँ, 2 चाहिँ के गरौँ? बेस मानौँ। 2लाई बेस मानेपछि 2को पावरमा कति हुँदा 16 हुन्छ त? 2को पावर एक्स स्क्वायर त यो छँदैछ अगाडिको टर्म, र पछाडि चाहिँ 16 बनाउनु पर्यो बेस 2 राखेर। बेस 2 राखेर 16 बनाउँदा 2को पावरमा कति राख्यो भने 16 हुन्छ त? 2को पावरमा कति राख्यो भने 2 2 जा 4, 2 जा 8, 2 जा 16 भनेपछि हामीले कति राख्नु पर्यो यहाँ पावरमा? 4 राख्नु पर्यो। र अब दुईवटा बेस के भयो त? 2 2 भयो। यो चाहिँ के भयो त? बराबर भइसकेपछि अब पावर हामीले के गर्नु पर्यो? इक्वेट गर्नु पर्यो। त्यही भएर एक्स स्क्वायर इक्वल टु कति भयो त? 4। एक्स स्क्वायर के भयो त भन्दा यो माथिको पावर जुन छ त्यो चाहिँ 4सँग इक्वल भयो। र x square equal to 4 आयो। एक्सको भ्यालु निकाल्न अब हामीले के गर्न सकिन्छ त भन्दा x equal to square root of 4 गर्न सकिन्छ। यो स्क्वायर हटाउनलाई त रुट एड गर्न सकिन्छ र एक्सको भ्यालु कति आयो त? रुट 4 भनेको 2। यसरी हामीले एक्सको भ्यालु 2 निकाल्न सक्छौँ। यो भयो फोर्थ इक्जाम्पलको सल्युसन। त्यसपछि हेरौँ फिफ्थ इक्जाम्पल। फिफ्थ इक्जाम्पलमा हामीसँग छ 2 को power x minus 1 equal to square root of 2 को होल पावर एक्स। र हामीले अब के गर्नुपर्छ त भन्दा दुइटै टर्मको बेस जुन छ त्यसलाई एउटै बनाउनुपर्छ, यसलाई पनि र यसलाई पनि। यसलाई हामीले के गर्न सकिन्छ त भन्दा रुट टूलाई 2 बनाउन सकिन्छ बेसमा र टूलाई चाहिँ यत्तिकै राख्न सकिन्छ। 2 को पावर एक्स माइनस 1 यत्तिकै राखौँ र यो रुट चाहिँ जस्तो हामीले अन्डर रुट अफ ए छ भने यसलाई के गर्न सकिन्छ? ए को पावर 1 अपन 2 लेख्न सकिन्छ, अथवा ए को पावर एम यसको चाहिँ एन्थ रुट छ भने यसलाई के गर्न सकिन्छ? यो पावरले यहाँ के गर्ने हो? डिभाइड गर्ने हो भनेपछि ए को पावर एम अपन एन लेख्न सकिन्छ। यहाँ कति छ त भन्दा स्क्वायर रुट अफ 2 छ भनेपछि यहाँ स्क्वायर रुट अफ टूको पावर के गर्न सक्यो? 1 अपन 2 गर्न सकियो। यस्तै गरी यहाँ 2 छ भनेपछि 2 को पावर 1 अपन 2 गर्न सकियो। यो रुट हटेपछि के हुन्छ त? 2 र यो होल पावरमा कति छ त? एक्स छ।
र पावर रुल अनुसार यो भित्रको पावर र बाहिरको पावर के गरिन्छ? मल्टिप्लाई गरिन्छ। त्यही भएर 2 को power x minus 1 equal to कति हुने भयो? 2 को पावर 1 इन्टु एक्स भनेको एक्स अपन 2 छँदैछ। अब बल्ल के भयो त? दुईवटा बेस के भयो? सेम भयो। यो बेसलाई हटाउँ र बाँकी रहेकोलाई लेखौँ। बाँकी के रहन्छ त? X minus 1 equal to x upon 2 रहन्छ र यसलाई हामीले सल्भ गर्दै जानुपर्ने हुन्छ। अर अब यो क्रस मल्टिप्लिकेसन गरौँ। क्रस मल्टिप्लिकेसन गर्दा यो 2ले यता मल्टिप्लाई गर्नु पऱ्यो, 2 into x minus 1 equal to, अब यहाँ अपनमा कति छ? 1 छ। यो 1ले यसलाई मल्टिप्लाई गर्दा एक्स नै रह्यो। र यसपछि यहाँ हेरौँ, 2 into x 2x minus minus 2 into 1 2 equal to कति त? एक्स। अर अब एक्स भएको टर्मलाई एउटा साइडमा, एक्स नभएको टर्मलाई अर्को साइडमा। यहाँ 2x छ, यता राखौँ, यो एक्सलाई चाहिँ के गरौँ? यता ल्याऊँ। यता प्लस एक्स छ, यता आउँदा माइनस एक्स। र त्यसपछि यो इक्वेलबाट यता जाँदा के भयो त? 2 भयो। यहाँ माइनस थियो, यता जाँदा प्लस भयो। अर यो 2xबाट एक्स गर्दा, दुईवटा एक्सबाट एउटा एक्स गर्दा एक्स मात्रै बाँकी रहन्छ, एक्स इक्वल टु 2। यसरी हामीले एक्सको भ्यालु 2 भनेर पत्ता लगाउन सक्छौँ। यस्तो इक्वेसनलाई पनि हामीले सल्भ गरेर एक्सको भ्यालु 2 निकालियो। र यसपछि हेरौँ हामीले नेक्स्ट इक्जाम्पल, जहाँ 2 को power x plus 1 plus 2 को पावर एक्स इक्वल टु 3 छ। यसलाई कसरी गर्ने त भन्दा यता 2 छ, यता 3 छ, यहाँ बिचमा प्लस छ। पहिला हामीले यो अगाडिको टर्म जुन छ 2 को power x plus 1 plus 2 को पावर एक्स इक्वल टु 3, यसलाई चाहिँ हामीले हल्का सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई कसरी गर्ने त भन्दा हामीले सिम्प्लिफिकेसन अगाडि नै गरिसकेको छ। पहिला यसलाई हामीले टुक्र्याउन सक्छौँ। हामीसँग इन्डिसेसको मल्टिप्लिकेसन रुल छ, के छ भन्दा ए को पावर एम इन्टु ए को पावर एन भयो भने के हुन्छ? ए को पावर एम प्लस एन हुन्छ। र प्लसमा छ भने पनि हामीले यसलाई के गर्न सकिन्छ? छुट्याएर यसरी लेख्न सकिन्छ। हामीले यहाँ त्यही लजिक चाहिँ युज गरौँ। 2 को पावर एक्स इन्टु 2 को पावर 1 गरौँ, प्लस 2 को पावर एक्स इक्वल टु कति छ त? 3 छ। हामीले पहिला यसलाई सिम्प्लिफाई गर्दैछौँ है त। अर अब यसमा हेरौँ, 2 को पावर एक्स यहाँ पनि छ, यहाँ पनि छ, यो दुईवटा प्लसले छुट्याएको दुईवटा टर्ममा 2 को पावर एक्सले हामीले के गर्न सकिन्छ? कमन लेख्न सकिन्छ। 2 को पावर एक्स के भयो? कमन भयो। र अगाडि बाँकी के रहन्छ? 2 को पावर 1 भनेको कति? 2 बाँकी रहन्छ। 2 को पावर 1 भनेको कति हो? 2 हो। त्यस्तै गरी 2 को पावर एक्स कमन गइसकेपछि प्लस भन्दा पछाडि के मात्रै बाँकी रह्यो त? 1 मात्रै बाँकी रह्यो, केही पनि बाँकी रहेन, त्यसको ठाउँमा 1 लेखिन्छ भनौँ न। त्यसपछि यो इक्वल टु 3 त यत्तिकै छ। अर 2 को पावर एक्स 2 प्लस 1 कति हुन्छ त? इन्टु 2 को पावर 2 प्लस 1 भनेको 3 हुन्छ, इक्वल टु 3 भयो। अर अब यो 3लाई यता लान सकिन्छ, 2 को पावर एक्स इक्वल टु यता लाँदा के हुन्छ त? यता मल्टिप्लिकेसन यता डिभिजनमा 3 अपन 3, यो 3ले 3 काट्यो भने कति आउँछ त? 1 आउँछ। अर 2 को पावर एक्स इक्वल टु कति आयो त? 1 आयो। यसलाई हामीले डाइरेक्टली लेख्न पनि सकिन्छ। के त भन्दा हामीले अघि नै एउटा कन्डिसनमा लेखिसकेको छ, अगाडिको कन्डिसन ए को पावर एक्स इक्वल टु 0 भयो भने, मतलब 1 भयो भने एक्सको भ्यालु कति हुन्छ त? 0 हुन्छ भनेर यसरी लेख्न पनि सक्छौँ, अथवा यसलाई थोरै थोरै सिम्प्लिफाई गरेर लेख्न पनि सकिन्छ। कसरी त भन्दा यसलाई यहाँबाट यता हेरौँ, 2 को पावर एक्स इक्वल टु कति हुने भयो त? अब यो 1 छ भनेपछि बेस 2 बनाउने, बेस त सेम बनाउनु पऱ्यो दुइटैको, र बेस 2 बनाइसकेपछि माथि कति राख्यो भने 1 हुन्छ, त्यसको भ्यालु 0 राख्यो भने बल्ल 1 हुन्छ। दुइटैको बेस के भयो त? सेम भयो। बेस सेम भएपछि पावरलाई के गर्ने? इक्वेट गर्ने। एक्स इक्वल टु कति हुने भयो त? 0। यसरी एक्सको भ्यालु हामीले कति निकाल्न सकियो त? 0 निकाल्न सकियो। र 6 नम्बर जस्तै सेम टाइपको अर्को एउटा इक्जाम्पल हेरौँ। 7 नम्बरमा हामीसँग के छ? 2 को power x plus 2 plus 2 को power x minus 1 equal to 9। र यसलाई हामीले सल्भ गर्नुपर्ने छ। कसरी सल्भ गर्न सकिन्छ त हेरौँ है त। यसलाई पनि हामीले के गर्नुपर्छ, पहिला यो अगाडिको टर्मलाई सिम्प्लिफाई गर्नुपर्छ, त्यसपछि मात्रै हामीले सल्भ गर्छौँ है त। पहिला सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दा यहाँ पहिला के लगाउने त, लगाउने यसमा पनि मल्टिप्लिकेसनको रुल लगाउने। ए को पावर एम इन्टु ए को पावर एन भयो भने कति हुन्छ अरे? ए को पावर एम प्लस एन हुन्छ। यसलाई हामीले छुट्याएर यसरी लेखौँ, यहाँ प्लसलाई छुट्याएर यसरी मल्टिप्लिकेसनमा लेख्यौँ, 2 को पावर एक्स इन्टु 2 को पावर 2, यो इन्टु है, यहाँ चाहिँ इन्टु प्लस होइन, फेरि इन्टु प्लसको यो प्लस जस्ताको तस्तै। अनि त्यस्तै गरी यहाँ हामीसँग ए को पावर एम डिभाइडेड बाई ए को पावर एन भयो भने के हुन्छ? ए को पावर एम माइनस एन हुन्छ। हामीसँग यहाँ एक्स माइनस 1 छ, यसलाई हामीले छुट्याएर यसरी लेख्न सकिन्छ। को मतलब 2 को पावर एक्स अपन 2 को पावर 1 लेख्न सकिन्छ। 2 को पावर एक्स डिभाइडेड बाई 2 को पावर 1 यो इक्वल टु कति छ त? 9 छ। और अब यो अगाडिको दुईवटा टर्ममा हामीले कमन हेरौँ। यहाँ 2 को पावर एक्स छ, यहाँ पनि 2 को पावर एक्स छ। 2 को पावर एक्स दुइटैमा छ भनेपछि यसलाई कमन लिन सकियो।
अगाडि बाँकी के रहन्छ? 2 स्क्वायर रहन्छ, प्लस यो माथिको त कमन गइसक्यो, तल भनेपछि माथि 1 मात्रै रहन्छ, तल के छ त? 2 को पावर 1 भनेको 2 छ, यो बाँकी रहन्छ, इक्वल टु कति छ त? 9 छ। अर यो 2 को पावर एक्स जस्ताको तस्तै राखौँ, यो 2 स्क्वायर भनेको कति हो त? 4 हो, प्लस 1 अपन 2 त छँदैछ, इक्वल टु कति छ? 9 छ। अर 2 को पावर एक्स जस्ताको तस्तै। अब दुईटालाई जोड्नु पर्यो, जोड्दाखेरि हामीसँग यो दुईटाको एलसिएम कति हुन्छ त? 2 हुन्छ। यसको अपनमा कति छ? 1 छ। 1 र 2 को एलसिएम 2 हुन्छ र 1 ले 2 लाई डिभाइड गर्नु पर्यो, 1 ले 2 लाई डिभाइड गर्दा 2 नै हुन्छ र 2 जुन डिभिडेन्ड आउँछ त्यसले 4 लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 2 इन्टु 4 8 हुन्छ। यहाँ 8 प्लस 2 ले 2 लाई डिभाइड गर्दा 1 इन्टु 1 गर्दा 1 नै भयो, इक्वल टु कति त? 9। यसपछि हेरौँ यहाँनिर, यहाँबाट यहाँ है त, 2 को पावर एक्स हामीले जस्ताको तस्तै राख्छौँ, इन्टु 8 प्लस 1, यो 8 प्लस 1 कति भयो त? 9 अपन कति छ त? 2 छ, इक्वल टु कति छ? 9 छ। और यो 2 को पावर एक्सलाई यत्तिकै राखौँ। अब यो 9 चाहिँ के हुन्छ? यता डिभाइड हुन्छ, 2 ले यता मल्टिप्लाई हुन्छ, इक्वल टु कति भयो त? 9। यो 9 यत्तिकै। अब यो 9 चाहिँ माथि थियो, यता जाँदा कता जान्छ? तल जान्छ, र यो तल थियो माथि जाँदा के हुन्छ? यता जाँदा माथि जान्छ। और 9 9 क्यान्सल भयो, 2 को पावर एक्स इक्वल टु 2 को पावर कति बाँकी रह्यो त? 2 भनेको 2 को पावर कति हो? 1 हो। अब दुईटैको बेस के भयो? सेम भयो। बेस सेम भइसकेपछि हामीले के गर्न सकिन्छ? पावरलाई इक्वेट गर्न सकिन्छ। एक्स इक्वल टु कति हुने भयो त? 1 हुने भयो। यो नै के हो त? यसको आन्सर हो। यसरी यसलाई हामीले सल्भ गर्न सकिन्छ। र आजलाई हामी यति नै गरौँ। हजुरको केही समस्या अथवा सुझाव सल्लाहहरू छन् भने कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक तथा सकेसम्म साथीहरूभाइमा सेयर गर्नुहोला। साथै यस्तै यस्तै नयाँ भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि दबाइदिनु होला। धन्यवाद।